चाहिँ सचेतापूर्वक म गएको ठाउँमा प्राय मैले रात बिताएँ र पार्टीका तल्लो तहमा बसेर काम गरेका साथीहरूसँग अन्तर्क्रिया गरेर पार्टीभन्दा बाहिरको साथीहरूसँग पनि विभिन्न पेसा व्यवसायमा भएको साथीहरूसँग शैक्षिक संस्था पुगेँ, स्वास्थ्य संस्था पुगेँ, निजी क्षेत्रका साथीहरूसँग कुराकानी गरेँ। त्यो गर्दा यो केही कुराहरू साझा मैले भेटेका कुराहरू एक ठाउँ राखेर हेर्दा के देख्छु मैले भने, पहिला पहिला म समाजमा निराशा छ भनेर भन्थेँ, मैले अब निराशा छ भन्न छाडेँ। यो निराशा होइन, यो असन्तुष्टि हो, यो बेचैनी हो। निराशा र असन्तुष्टिमा फरक छ। निराशा भनेको आशा मरिसकेको, अब केही पनि हुँदैन भनेर हातखुट्टा छाडेको। तर असन्तुष्टि भनेको चाहिँ त्यो कस्तो खालको भाव हो भने त्यो छटपटाट, व्याकुलता, त्यो जे भइरहेको छ त्योसँग सन्तुष्ट नभएको, किनकि त्योभन्दा राम्रो हुनुपर्थ्यो भन्ने ठानेको, योभन्दा राम्रो हुन सक्दथ्यो भन्ने उसलाई लागेको। ठ्याक्क मैले पाएको छु। यो जस्तो योभन्दा राम्रो हुनुपर्थ्यो, योभन्दा अझै राम्रो गर्न सकिन्थ्यो, किन भएन भन्ने खालको यो छ। यसलाई राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले, अरू हामीहरू जो छौँ सबैले यसलाई नकारात्मक रूपमा नलिएर यो नै ऊर्जा बन्न सक्छ भन्ने ठान्यो भने चाहिँ मौका पनि हो है। फेरि